एक जापानिज येनको 1 रुपैयाँ हुन्छ होला त? अहिले हेर्ने हो भने जापानिज येनको भाउ दिनदिनै बढिरहेको छ। आज यो भिडियो बनाउँदाखेरि पनि यसको भाउ 0.97सम्म पुगिसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, दिनदिनै बढिरहेको छ। अब केही दिनमा के यो एकको एक हुन्छ त? अब यसको बारेमा बुझ्नको लागि हामीले अरू कुराहरू बुझ्न जरुरी छ। सो आजको यस भिडियोमा म तपाईँहरूलाई जापानको अहिले इकोनोमीमा के चलिरहेको छ, भाउ यसरी किन बढिरहेको छ, येन किन बढिरहेको छ भन्ने बारेमा कुरा गर्नेछु। सो यो भिडियो लास्टसम्म हेर्नुहोला, युजफुल हुनसक्छ। सबैभन्दा पहिला मैले अघि नै भनिसकेँ, अहिले रेट बढिरहेको छ। अब यो रेट बढ्नुको मेन कारण चाहिँ के हो त? रिसेन्टली जापानले 10 खर्ब येन बराबरको युएस डलर बेचेर जापानिज येन किनेको थियो। मतलब यो रिसेन्ट अप्रिल र मेको समयमा, जुन चाहिँ द माइनिची न्युजमा पनि लेखिएको थियो, अराउन्ड चाहिँ 10 ट्रिलियन येन चाहिँ उसले किनेको छ आफूसँग भएको डलर चाहिँ बेचेर। अब यस डलर बेचेर येन किन्नुको कारण चाहिँ के हो त? जापानिज येनको भाउ दिनदिनै घटिरहेको थियो। 1 डलर बराबर 160 येनसम्म पुगिसकेको थियो। जापानिज येनको भाउ एकदमै घटिसकेको थियो। अब जापानिज येनको भाउ अझै घट्न नदिनको लागि जापान सरकारले आफूसँग भएको डलरलाई बेचेर येन किन्न थाल्यो। अब त्यसो भएपछि के हुन्छ भन्दाखेरि येनको भ्यालु बढ्छ। यो चाहिँ कस्तो कुरा हो भन्दाखेरि आर्टिफिसियल्ली येनको भाउ बढाए जस्तो हो, आर्टिफिसियल्ली, नेचुरल्ली होइन है। अब जति जति जापान सरकारले डलर बेच्दै जान्छ अनि येन किन्दै जान्छ, त्यति त्यति उसले चाहिँ आर्टिफिसियल्ली येनलाई पम्प हाल्दै जान्छ। भन्नुको अर्थ येनको भ्यालु बढ्दै जान्छ। तर यो मैले अघि नै भने, यो आर्टिफिसियल ग्रोथ हो, नेचुरल होइन। त्यसकारण आर्टिफिसियल ग्रोथको एउटा लिमिट हुन्छ। जस्तै अहिले जापानले चाहिँ किनेर आफैले येन किनिरहेको छ, त्यसकारण यसको भ्यालु बढेको छ। तर यो चाहिँ कहिलेसम्म गर्न सक्छ त? सधैँ किनिराख्न त मिल्दैन। त्यसकारण यसको पनि एउटा लिमिटेड टाइम हुन्छ। लिमिटेड टाइमसम्म उसले किन्न सक्छ, त्यसपछि किन्न सक्दैन। त्यसकारण यो आर्टिफिसियल पम्प गरेको भ्यालु, आर्टिफिसियल्ली बढेको भ्यालु चाहिँ केही समयको लागि मात्र हुन्छ। सो यो भन्दै गर्दा अहिले जापानिज येनको भ्यालु बढिरहेको छ, त्यसकारण जापानदेखि नेपाल पैसा पठाउनको लागि एकदमै बेस्ट टाइम हुनसक्छ। अनि जापानदेखि नेपाल पैसा पठाउनको लागि one of the best option भनेको पे फोरेक्स रेमिटेन्स। अब पे फोरेक्स रेमिटेन्स अरू रेमिटेन्स भन्दा धेरै राम्रो छ। यसको तिनवटा मेन रिजन म तपाईँहरूलाई आज सेयर गर्छु। यो तिनवटा रिजन सुन्नुभयो भने तपाईँले पनि सायद पे फोरेक्स युज गर्न सुरु गर्नुहुन्छ। सबैभन्दा पहिलो रिजन चाहिँ के भन्दाखेरि तपाईँहरूले अहिले एप डाउनलोड गरेर मेरो रेफरल कोड युज गर्नुभयो, 4N4P use गर्नुभयो भने 1000 येन पाउनुहुन्छ। अनि त्यो 1000 येन नेपाल पनि पठाउन मिल्छ। अनि यदि तपाईँहरूलाई यो स्टेप बाई स्टेप कसरी गर्ने भनेर थाहा छैन भने तपाईँहरूले मेरो युट्युब ओराङ आर्ट्समा गएर प्रोफाइलमा पे फोरेक्स ओराङ आर्ट्स भनेर सर्च गर्नुभयो भने मैले धेरै भिडियोहरू बनाएको छु, जसमा चाहिँ मैले तोरोकु कसरी गर्ने, पैसा कसरी पठाउने, टपअप कसरी गर्ने सबै सिकाएको छु, त्यो हेर्न सक्नुहुन्छ। सुरुमा चाहिँ तपाईँहरूले मेरो रेफरल कोड युज गरेर 1000 येन पाउन सक्नुहुन्छ। अनि आफ्नो रेफरल कोड पनि पाउन सक्नुहुन्छ। त्यो तपाईँहरूले साथीहरूलाई सेयर गर्नुभयो भने तपाईँले पनि एकजना मार्फत 1000 येन पाउनुहुन्छ। अब भिडियो नहेरी तपाईँहरूले डिरेक्टली गर्दाखेरि चाहिँ तोरोकु गर्ने बेलामा यसरी पासवर्ड हाल्ने ठाउँ आउँछ। पासवर्ड हाल्ने ठाउँको मुनि यहाँ चाहिँ रेफरल कोड, होइन, फ्रेन्डको रेफरल कोड हान भनेर भनेको हुन्छ। त्यसमा चाहिँ तपाईँले 4N4P हान्नुभयो भने 1000 येन पाउनुहुन्छ। रेफरल कोड हान्नु भएन भने 1000 येन आउँदैन। सो रेफरल कोड युज गर्नु होला, 4N4P। दोस्रो कुरा के भन्दाखेरि पे फोरेक्स रेमिटेन्स युज गरेर तपाईँहरूले डिरेक्टली लसन या 7-Elevenबाट नेपालको ब्याङ्कमा पैसा पठाउन सक्नुहुन्छ। तपाईँहरूको जापानको ब्याङ्कमा तपाईँहरूलाई ट्रान्जेक्सन देखाउन मन लाग्दैन भने अथवा जापानको ब्याङ्कमा ट्रान्जेक्सन भएको तपाईँलाई मन पर्दैन भने तपाईँहरूले लसनबाट डिरेक्टली नेपालको ब्याङ्कमा पैसा पठाउन सक्नुहुन्छ। अनि केही दिन अगाडि मलाई एकजना पसलले फोन गरेर के भन्नुभएको थियो भने तपाईँहरूले ब्याङ्कमा देखिँदैन भनेर भ्रम फैलाउनु भएको छ भनेर भन्नुभएको थियो। एक्चुअली तपाईँहरूले लसनबाट डिरेक्टली नेपाल पठाउने हो, त्यसकारण ब्याङ्कमा देखिँदैन, त्यो फ्याक्ट कुरा हो है। ब्याङ्कमा ट्रान्जेक्सन देखाउन मन छ भने तपाईँले ब्याङ्क थ्रु पठाएर देखाउन सक्नुहुन्छ, त्यो आफ्नो मर्जी भयो। तर यदि तपाईँहरूले लसनबाट डिरेक्टली पठाउनु भयो भने तपाईँहरूको ब्याङ्क थ्रु जाँदैन, त्यसकारण ट्रान्जेक्सन देखिँदैन, एज सिम्पल एज that. अब देखाउन मन छ भने ब्याङ्क थ्रु पनि पठाउन पाइयो, अर अब लसनदेखि डाइरेक्ट पठाउन पनि पाइयो। सो त्यो चाहिँ आफ्नो चोइस हो, नम्बर 2। अनि अर्को तपाईँहरूको पे फोरेक्स रेमिटेन्सको एकदमै राम्रो रेट छ अनि फी पनि एकदमै कम छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, गुगलको आजको रेट चाहिँ 0.97 छ भने पे फोरेक्स रेमिटेन्सको रेट 0.96।
भन्नुको अर्थ 1 लाख पठाउँदाखेरि 96,464, लगभग गुगलसँग बराबर रेट तपाईँले पाउनुहुन्छ। अनि फी पनि तपाईँहरूको 900 मात्र छ। अब धेरै जसो रेमिटेन्समा 1 लाख पठाउँदाखेरि सायद 1500, 1000 कति तिर्नुपर्छ, यसमा चाहिँ फी पनि सस्तो छ। सो यदि तपाईँहरूले अहिलेसम्म पे फोर एक्स युज गर्नुभएको छैन भने भर्खर डाउनलोड गर्नुहोला, युज गर्नुहोला। जता राम्रो हुन्छ त्यतै युज गर्ने हो। अनि अर्को एउटा कुरा के भन्दाखेरि पे फोर एक्स रेमिटेन्समा तपाईँहरूले पैसा पठाउँदाखेरि मन्डेदेखि फ्राइडेसम्म बेलुका बिहानको 10 बजीदेखि बेलुकाको 6 बजीसम्म पठाउनु भयो भने एकदमै बेस्ट रेट पाउनुहुन्छ। तर स्याटरडे र सन्डे चाहिँ अहिले त्यति राम्रो रेट हुँदैन। अनि छुट्टीको दिनमा पनि त्यति राम्रो रेट हुँदैन। So specially working days Monday to Friday 10 बजीदेखि 6 बजीसम्म पठाउनु भयो भने एकदमै राम्रो रेट पाउनुहुन्छ अनि पैसा पनि एकदमै छिटो पुग्छ है। सो यो कुरा चाहिँ याद गर्नुहोला। अब ब्याक टु the video. अहिले जापानिज येनको आर्टिफिसियल ग्रोथ भइरहेको छ, पम्प भइरहेको छ। अब नेचुरल ग्रोथ त होइन। अब नेचुरल ग्रोथ हुनको लागि, जापानिज येन आफै राम्रोसँग नेचुरली बढ्नको लागि चाहिँ के के कुराहरू चाहिन्छ त? जापानिज येनको भ्यालु डिसाइड गर्ने धेरै कुराहरू छन्। त्यो मध्ये तिनवटा इम्पोर्टेन्ट कुरा, एउटा चाहिँ डलर, डलरको भाउ बढेको छ कि घटेको छले एकदमै असर गर्छ। नम्बर 2 तपाईँको ओइलको प्राइस बढेको छ कि घटेको छ, त्यसले पनि एकदमै असर गर्छ। अनि थर्ड अनि एकदमै इम्पोर्टेन्ट जापानको रेट, इन्ट्रेस्ट रेट, यसले पनि जापानको येन बढ्छ कि घट्छ भन्ने कुरामा एकदमै असर गर्छ। सबैभन्दा मेन भनेको यो हो। जापानको इन्ट्रेस्ट रेट अहिले कति छ भन्दाखेरि 0.75। ब्याङ्क अफ जापानको अहिले इन्ट्रेस्ट रेट भनेको 0.75% छ। पहिला पहिला अझ माइनसमा थियो, अहिले चाहिँ प्लसमा आएर 0.75सम्म पुगेको छ। अब यदि जापानले चाहिँ यो इन्ट्रेस्ट रेट बढायो भने के हुन्छ? येनको भाउ बढ्छ। यदि जापानले इन्ट्रेस्ट रेट घटायो भने येनको भाउ घट्छ। अब जापानले इन्ट्रेस्ट रेट बढाएर 2% बढाइदियो भने मजाले येनको भाउ बढ्ने भयो। तर यदि घटाएर फेरि 0.5 गरिदियो भने फेरि येनको भाउ मजाले घट्ने भयो। अब येनको भाउ बढ्यो भने नेपाल धेरै पैसा जाने भयो, येनको भाउ घट्यो भने नेपाल कम पैसा जाने भयो। अब यो इन्ट्रेस्ट रेट बढाउँदा अब यहाँ यसो हेर्दाखेरि जब 0.75%को ब्याजलाई 1% अथवा 2% बनाइदिए भइहाल्यो नि, येनको भाउ मजाले बढिहाल्छ नि भने जस्तो लाग्यो होला। तर त्यसमा पनि समस्याहरू छन्। के समस्याहरू हेरौँ है त। सो यदि इन्ट्रेस्ट रेट बढायो भने चाहिँ एडभान्टेज चाहिँ के छ भन्दाखेरि येन बलियो हुन्छ, ब्याङ्कमा डिपोजिट गरेको पैसाको इन्ट्रेस्ट राम्रो आउँछ। अनि मार्केटले चाहिँ अब जापान चेन्ज हुँदैछ है, अब जापानमा इन्ट्रेस्ट रेट बढ्दैछ है, हामीले यहाँ इन्भेस्ट गरौँ है भनेर इन्भेस्टरहरू आउन सक्छन्। अनि त्यसपछि क्यारी ट्रेड चाहिँ कम हुन सक्छ। अब यो क्यारी ट्रेड भनेको के हो भन्दाखेरि जापानको इन्ट्रेस्ट रेट एकदमै कम छ, ब्याज कम तिर्नुपर्छ जापानमा। त्यसकारण मान्छेले चाहिँ जापानमा पैसा ऋणमा लिएर अरू ब्याज धेरै भएको कन्ट्रीमा लिएर जान्छन्, इन्भेस्ट गर्छन्। त्यसलाई नै क्यारी ट्रेड भन्छ। हो, यो क्यारी ट्रेड चाहिँ कम हुन्छ। यदि इन्ट्रेस्ट रेट जापानले बढाइदियो भने उनीहरूले उता लगेको पैसा त फिर्ता ल्याउनु पर्ने भयो, त्यही भएर क्यारी ट्रेड कम हुन्छ। अनि त्यसपछि येनको भ्यालु बढ्छ। अब यदि इन्ट्रेस्ट रेट बढाइयो भने के डिसएडभान्टेज छ त? इन्ट्रेस्ट रेट बढाउँदाखेरि न अब इन्ट्रेस्ट 1 2 3 गो। अब इन्ट्रेस्ट रेट बढाउँदाखेरि के के डिसएडभान्टेज हुन्छ त? सबैभन्दा पहिला लोन महँगो हुन्छ। तपाईँले ब्याज बढाउने बित्तिकै कम्पनीहरूले लोन लिएको हुन्छ, उनीहरूले लोनको ब्याज धेरै दिनुपर्छ। धेरै कम्पनीहरू, ठुल्ठुलो कम्पनीहरू, रियल इस्टेट कम्पनीहरूले चाहिँ ठुल्ठुलो लोन लिएको छ होइन देशसँग, जसको यदि इन्ट्रेस्ट बढाइदिने हो भने तिनीहरूलाई एकदमै गाह्रो हुन्छ। घरको लोन बढी हुन्छ। घरको लोन बढी हुने बित्तिकै मान्छेले लोन लिन कम गर्छन्। लोन लिन कम गर्ने बित्तिकै इकोनोमी स्लो हुन्छ होइन। त्यसपछि स्टक मार्केटमा प्रेसर पर्छ। यस्तो यस्तो कुराले गर्दाखेरि जापानले चाहिँ इन्ट्रेस्ट रेट बढाउन सकेको छैन। उसले जापानले इन्ट्रेस्ट रेट बढायो भने आफ्नै खुट्टामा बन्चरो हाने जस्तो हुन्छ। त्यसकारण अहिले जापानको सिचुएसन कस्तो छ भन्दाखेरि आगे खाई पछि कुवा भने जस्तो सिचुएसन छ। अब यही सिचुएसनको बिचमा अहिले आर्टिफिसियल्ली जापानले चाहिँ येनलाई पम्प गरिरहेको छ। यही बेलामा नै हामीले जापानदेखि नेपाल पैसा पठायौँ भने एकदमै राम्रो रेट पाइन्छ।